हे भोटेकोशी, आज किन यति बेसरी रोयौ? रसुवाको काखमा आज किन यति ठुलो चोट दियौ? हिमालको छायामा बसेको त्यो सुन्दर गाउँ एकैछिनमा उजाड भयो। कसको आयो यस्तो कालो छाया? रसुवा रोयो, भोटेकोशी रोयो, आज त सारा नेपाल रोयो। घर बग्यो, सपना बग्यो, आमाको काखबाट सन्तान हरायो। हे भगवान, यस्तो दिन फेरि नआओस्, कसैको घरमा यस्तो आँसु नझरोस्। रसुवा रोयो, भोटेकोशी रोयो, आज त सारा नेपाल रोयो। बिहानीको घाम पनि नउदाउँदै कस्तो कालो बादल आयो, मानिसहरू निद्राबाट उठ्न नपाउँदै भोटेकोशी उर्लेर आयो। तिमुरेको बाटो सुनसान भयो, स्याफ्रुबेसीको बजार रोयो। हिजोसम्म हाँसेको बस्ती आज किन चुपचाप भयो? कसैको घरको छानो छैन, कसैको आँगन बाँकी छैन। आमाले ढोकामा हेर्दै भनिन्, मेरो छोरा अझै फर्केको छैन।
हे भगवान, उसलाई फर्काइदेऊ, एउटी आमाको आँसु पुछिदेऊ।
रसुवा रोयो, भोटेकोशी रोयो, आज त सारा नेपाल रोयो। घर बग्यो, सपना बग्यो, आमाको काखबाट सन्तान हरायो। हे भगवान, यस्तो दिन फेरि नआओस्, कसैको घरमा यस्तो आँसु नझरोस्। रसुवा रोयो, भोटेकोशी रोयो, आज त सारा नेपाल रोयो।
पानीको भेल छ। हिजो जहाँ गीत सुनिन्थ्यो, आज त्यहाँ रोएको स्वर छ।
आमा, म आउँछु भन्ने आवाज किन आज सुनिँदैन? बाबा, घर जाउँ भन्ने त्यो बोली किन आज फर्किँदैन?
ए आमा, ढोकामा नबस, उसलाई बाटो हेरेर।
ए बाबा,
आँसु नझार, छोरा फर्किन्छ कि भनेर। सायद कुनै कुनामा, कुनै पहाडको छेउमा, कुनै उद्धार टोलीको हातमा अझै कसैको जीव बाँकी भन्ला।